तथा NRNA HLC का चेयर डाक्टर शेष खलेज्यूलाई यहाँ माथि मञ्चमा निम्त्याउन चाहन्छु।
मान्य मन्त्रीज्यू, मान्य भूतपूर्व प्रधानमन्त्रीज्यू, मान्य अशोक राईज्यू, राजेन्द्र श्रेष्ठज्यू र सम्पूर्ण साथीहरू, पत्रकार मित्रहरू, पत्रकारहरूलाई मैले जहिले पनि बिर्सेको हुन्छु, आज चाहिँ मैले सम्बोधन गर्न भ्याएँ। Thank you. एकदमै थकित छु आज म। So my speech goes in different directions. आज चाहिँ खासै राम्रो होला जस्तो मलाई लाग्दैन। सो मेरो हाई लेभल कमिटीका साथीहरूले सबै कुरा भनिसक्नु भएको छ। एउटा सिद्धान्तमा हामी बिलिभ गर्छौँ, त्यो भनेको keep the hopes, okay, look forward for the future, which is we talking about the future, okay, and also we can do, you can do, you can create भन्ने कुरा जुन चाहिँ यो जर्नीमा लास्ट 6 मन्थ्स, ओके, अस्ट्रेलियामा करिब 30 वर्ष बस्दाखेरि कुनै पनि हिसाबले व्यवसायमा कुनै पनि हिसाबले एउटा पनि लिटिगेसन भएको इन्सिडेन्ट छैन। Never ever involve in any litigation, okay. यो देशमा आएर, मेरो देशमा आएर सामाजिक सेवा कुनै संस्थाको कम्युनिटीको भलाइको लागि त्यसलाई फ्रन्ट एन्ड सेन्टर राखेर समय र हरेक रिसोर्स दिँदाखेरि लट्स अफ लिटिगेसन इन्भल्भ। मलाई अहिले 3वटा लिटिगेसन लगाएको छ। One is personally contempt of court, court being नेपालको court. Second, as a chair of high level committee, second मुद्दा। Third, high level committee itself, committee म पनि कमिटीको मेम्बर भएँ। So but again, you have the hopes and you can create, you can do भन्ने प्रिन्सिपललाई लिएर अगाडि बढिरहेको छु। म अस्ट्रेलियन, लिगली अस्ट्रेलियन सिटिजन हुँ। मलाई डर लाग्छ यो देशमा आएर केही रङफुल काम गर्यो भने, okay, it's a disturbing thing यो उमेरमा आएर। नेभरदलेस आज amazing day, every day is different. मन्त्रीज्यू आइदिनु भयो, भूतपूर्व प्रधानमन्त्री आइदिनु भयो, अमेजिङ। यहाँहरूले जे बोल्नुभयो, I was exactly going to say the same thing. Rule of law, rule of law त संसारभरि जहाँ पनि लाग्छ नि, नेचुरल जस्टिस, ओके। एसेन्सियली यो अन्डरटेकिङ सुप्रिम कोर्ट अफ नेपालले यो अन्डरटेकिङ, यो रिस्पोन्सिबिलिटी दिँदाखेरि र मन्त्रीज्यूबाट विशेष गरी स्पेसिफिकली हामी त वेट गरेर बसेका थियौँ। We were not tempted to grab the power or whatever it was, okay. जब कार्यान्वयन गर्नु भनेर लिखितमा आइसक्दाखेरि हामीले कार्यान्वयन गर्न अगाडि बढ्यौँ। अब 18 मेमा 6 महिना पुरा हुन्छ। अब तर हाम्रो we are ahead of the deadline, which is 2 दिनमा पुरा हुँदैछ। सो रियली एप्रिसिएट मन्त्रीज्यूको त्यतिखेरको guts, the understanding what need to be done, त्यसले हामीलाई इन्सपायर गरायो अनि हामी कार्यान्वयन गर्न अगाडि बढ्यौँ। त्यतिखेर it was a difficult task, then again you can create भन्ने सिद्धान्तको अनुसार पहिलो मिटिङ कल गऱ्यौँ एनआरएनएको हेड क्वार्टरमा, physically face to face meeting. We found on a working day headquarters being locked, okay. अहिले त नेपालमा साधारण कुरो रहेछ यो, लक गर्ने, लक भाँच्ने, फेरि झ्यालबाट छिर्ने, not a big deal, राइट? संस्थाहरू साधारण सभा हुन नसक्ने, अधिवेशन हुन नसक्ने, दुई तिनवटा पार्टीले चाहिँ क्यान्डिडेट उहरू पदहरू बाँड्ने, राख्ने, मिलाउने, not a big deal. यो पनि के बिग डिल हो र? हेर्दाखेरि यो संस्था यस्तो तितर बितर हुँदाखेरि हामी त समाजसेवा गरिरहेकै छौँ, कुनै पनि हिसाबले हामी गरिरहेकै छौँ। पोहोर साल हामी भूकम्पमा पनि गयौँ जाजरकोट, ओके, हेर्ने एउटा हुन्छ नि। त्यसैले काम गर्ने कुरा चाहिँ कसैले पनि रोकेको हुँदैन। Therefore this is not the end of world. यो एउटा संस्था यस्तो हुनुमा not the end of world. मैले मन्त्रीज्यूलाई फेस टु फेस मिटिङमा पनि पहिलोपटक मैले त्यही भनेको थिएँ, let's not take too much of you know, कहिले दुई चारवटा होला, कहिले एउटा भएर आउला। किन यस्तो भयो त? यो संस्था 22 वर्षसम्म कन्टेम्पोरराइज गर्न सकेन, समय सामयिक हुन सकेन। खोइ त नेक्स्ट जेनेरेसन here. के म कति वर्ष म यो संस्थामा रहन्छु? मेरा साथीहरू कुल आचार्यजी, अरू जानकी बहिनी, रबिना बहिनी, कति वर्ष तपाईँ क्यारी गर्नुहुन्छ यो? Where are your kids? मेरो छोरालाई म भन्नै सक्दिनँ यो संस्थाको बारेमा। I don't dare because it's not contemporary, not suitable for him, for her. So this is the perfect opportunity. यो त्यतिखेर च्यालेन्जेस र अपर्च्युनिटी भन्ने गर्थ्यौँ हामी सुरुको दिनमा 6 महिना पहिले। अहिले अपर्च्युनिटीमा आयो, च्यालेन्जेस छैन अहिले। मन्त्रीज्यू आइसक्नुभयो, आज भोलि इलेक्सन हुन्छ, हाम्रो क्लोजिङ हुन्छ, fantastic, we look forward to that. So we can create. यो संस्थालाई कसैले ब्लेम गर्ने होइन, हामी जिम्मेवार हौँ यो संस्थालाई समय सामयिक बनाउन नसकेको, relevant to the future generation. यो त्यतिकै डिसएपियर हुन्छ, हामी झगडा गर्नै पर्दैन। 2-4 वर्षपछि यो कसरी रहन्छ यो? So second gen, third gen, right? कसको बच्चा यहाँ आएको छ खोइ? Therefore this is the opportunity to transform. यसको नयाँ फाउन्डेसन ले डाउन गर्ने हो, जुन चाहिँ आज आफ्टरनुनमा हामी दुई चारवटा रोड म्यापहरू देखाउँछौँ। तर यो समितिलाई यो सर्वोच्च अदालतले म्यान्डेट गरेको चाहिँ इलेक्सन गराउने हो, यसले कन्स्टिट्युसन ड्र गर्ने होइन। हामी छलफल गर्छौँ र एउटा रिकमेन्डेसन दिन्छौँ कि यो संस्थालाई कसरी ट्रान्सफर्मेसन गर्न सक्छौँ, कसरी ट्रान्सफर्म विवादरहित युनिटी पनि हो। सर्वोच्च अदालतले आइडेन्टिफाई गर्यो, तपाईँको संस्था विवादरहित बनाउनुहोस् भन्नुभयो। विवादरहित कसरी बनाउन सक्छौँ त भन्दाखेरि हामीले के गर्यौँ, we have been creative all collectively that membership based organization हो यो। मेम्बरलाई इम्पावर गराएका छौँ हामीले यहाँ अहिले। टेक्सासको साथी कर्मचारी भाइ, he got thrill, मसँग फोटो खिच्छु भन्नुभयो। पहिले त आउनुभयो एकदम एग्रेसिभली, म त डराएँ के गर्नुहुन्छ भनेर। He's a tall guy, उभिनुहोस् कहीँ हुनुहुन्छ भनेदेखि। Then पछि त उहाँले चाहिँ मलाई त एकदम उत्साहित बनाइदिनु भयो, होइन म त फोटो खिच्न आएको हुँ। किन भन्दाखेरि अहिलेसम्म मलाई यो चाहिँ डेलिगेसनमा आउनलाई डिप्राइभ गराएको थियो, कहिल्यै पनि आउन पाएन भन्नुभयो। हिजो समाजमा उहाँ चाहिँ एकदम टेक्सासमा कम्युनिटी इन्भल्भ भएको लिडर व्यक्ति। हेर्नुहोस् के हो भने मेम्बरसिप बेस अर्गनाइजेसन भएपछि हाम्रो मेम्बरसिप जम्मा 1 लाख पनि छैन अहिलेसम्म, 23 वर्षमा हाम्रो त मिलियन्स मेम्बर हुनुपर्ने। हामी भन्छौँ फेरि गफ लाउँदाखेरि 80 लाखलाई हामी रिप्रेजेन्ट गर्छौँ भन्छौँ, होइन? इन्भेस्टमेन्टको कुरा पनि अनेक गर्छौँ हामी, होइन? 100 मिलियन भन्छौँ, दुनियाँ भन्छौँ। Anyway, I don't want go too much of into those things. The thing is, अहिलेको कार्यविधिमा अहिले हामीले अपर्च्युनिटी हो यो। यस्तो परमादेश सधैँभरि आउँदैन। परमादेशलाई कसरी युटिलाइज गर्ने भनेको हामी त हाइली इम्पावर्ड छ भन्ने हिसाबले हामीले इन्टरप्रेट गरेका छौँ है। We not 100% certain though, because legal challenges always there. तर स्वविवेकले हामीले के गर्यौँ भने we are empowered, विवादरहित बनाउन हामीलाई इम्पावर गरेको छ भने हुनाले मेम्बरसिप हामीले ओपन गरिदियौँ, फ्री मेम्बरसिप। अनि we have manage within 1.5 months 60,000को बेसमा मेम्बरसिप बनायौँ, despite all the constraints and obstructions. Okay, त्यो 60,000 मेम्बरमा अब डेलिगेसन के गर्ने भन्दाखेरि what we thought is let's let everybody come, होइन? भनेपछि फ्री डेलिगेसन 3,000 प्लसले एक्सप्रेसन अफ इन्ट्रेस्ट दियो। अहिले आएर भोटर्स लिस्टमा 2600 समथिङले त्यो चाहिँ लाइकली भोटर्स हो है। भोलि आउँदाखेरि भोलि भोट गर्दा एबाउट 1000 एक्चुअल फिजिकल भोटर्स हुने भएको छ, होइन? यहाँ हुनुहुन्छ। By the way, I was meant to appreciate you first. मेरो स्पिचमा मैले तपाईँलाई यो this is the people business, तपाईँहरू नआइदिनु भएको भए यो के हुन्थ्यो? Total failure, right? Your trust despite all these obstacles and all kind of things, तपाईँ यहाँ आउनुभयो, हामीलाई ट्रस्ट गर्नुभयो। I don't know how personally I'm going to pay you back. Okay, so I owe you a lot. Thank you very much coming to this convention. So हामीले के गर्यौँ? फ्री डेलिगेसन, होइन? अब 3,000 अब अब्सटेकलहरू नभएको भए potentially we could have 2,000 people. 2,000ले कति टुरिज्म डलर जेनेरेट गर्थ्यो त? Every day we spending like in average $300-400. अब यति थाउजन्डले पनि कति हो? Let's make a statistics, okay? This could potentially could have been the largest tourism event, unintended, होइन? हिडन बेनिफिट नि त्यो। तपाईँ एउटा बाटोमा लाग्नुहुन्छ एउटा काम गर्नलाई, अरू बेनिफिटहरू हुन्छन् क्या। यो प्रोसेसमा मैले धेरै धेरै इनरिच भएँ कि यो प्रोसेसमा। So it's not a waste of time, not at all, okay? So delegation freely आउन पाउने, तर क्वालिफिकेसनमा we very strict qualification, that's rule of law. NRNA एक्टले जे भनेछ त्यो हामी चाहिँ फुलफिल गर्छौँ, we try that, okay? Then election process, अब इलेक्सन पनि विवादरहित बनाउनु भनेको छ। अनि हामीले के गर्यौँ, पेपर बेसमा जाँदैछौँ। Hopefully EC will do a very smooth election process. अब यही कुरालाई चाहिँ यो संस्थामा पर्मानेन्टली कसरी इम्बेड गर्ने त, that's the future भन्दाखेरि अब हामी छलफल गरेर रिकमेन्ड गर्छौँ। I do not see any other way than this. I challenge. यो हो essentially democratization of NRNA from the people. अनि डेलिगेटहरू, you can stand, take any position, no restriction. प्रेसिडेन्टमा लिनुहोस्, भिपीमा लिनुहोस्, तर सबै त उठ्दैन नि त, होइन? आफ्नो टाइम हुनु पर्यो, आफ्नो इच्छा हुनु पर्यो। भनेपछि यो विधि लगाएका छौँ साथीहरू। यो कुरा तपाईँहरूले हामी डिस्कस गर्छौँ, तपाईँले म्यान्डेट गर्नु पर्यो, अनि हामी रिकमेन्ड गर्छौँ। अब राम्रो एक्जिक्युटिभ आउनुभयो, सो विवेकले उहाँहरूले, we hopeful of course they will take this matter and this organization will be I always envision United Nation जस्तो नेपालीको, नेपाली डियास्पोराको युनाइटेड नेसन जस्तो लिटल नेपालीहरूको United Nation of Nepali diaspora भन्ने अर्गनाइजेसन बन्न सक्ने पोटेन्सियालिटी छ। र I am very hopeful we starting a new foundation. Thank you very much.
यस सभाका सभापति हामी डाक्टर शेष घलेज्यूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। यहाँहरू सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद। विशेष गरी।
संसारभरिबाट यो एनआरएनको न्युज हेरेर बसिरहनु भएको तपाईँहरू सबैलाई हार्दिक नमस्कार। अहिले म काठमाडौँको हाइट होटलमा छु। यहाँ अध्यक्षको क्यान्डिडेट थर्कसेनजी, तपाईँहरूले न्युजमा सुन्नुभयो होला, सहमति भयो भनेर, यो एकदम खुसीको कुरा हो। तर म आफै उहाँलाई ठुलो सेक्रिफाइस गरेकोमा चाहिँ धन्यवाद पनि दिन चाहन्छु। यो कसरी के भयो छोटकरीमा बताइदिनुहोस् न थर्कजी।
हजुर नमस्ते सम्पूर्ण दर्शकहरूलाई। यो अधिवेशन अहिले हाम्रो एकताको 10औं अधिवेशन थियो र हिजोदेखि सुरु भएको, अस्तिदेखि, र हिजो चाहिँ मेन यो इलेक्सनको सुरुवात थियो र यसमा मेरो आफ्नै पनि अध्यक्षको उम्मेदवारी थियो र हामी चारजना पाँचजना उम्मेदवारी मध्ये सहमति गर्दै फाइनलमा मेरो नाम चाहिँ महेश श्रेष्ठजीसँग हाम्रो सहमति भएको थियो। यसमा धेरै कुराहरू थियो र हामीले धेरै प्रक्रिया र धेरै सहमतिको प्रक्रिया अगाडि बढ्दै गरेर लास्टमा चाहिँ यो संस्था अहिले हामीले जुन एकता भनेर नाम दिएका छौँ र यसलाई आफै पनि जोगाउनलाई हामीले चुनावमा नजाने निर्णय गरेका थियौँ र सहमतिको बुँदाहरू चाहिँ सबै पक्षबाट मिलेर एउटा कमिटी बनाउने, त्यो कमिटी चाहिँ आजको 11 बजेभित्र परराष्ट्र मन्त्रालयमा दर्ता गर्ने, किनभने यो आजकै 11 बजे सर्वोच्च अदालतमा यसको स्टे अर्डरको सुनवाई भइरहेको थियो र हामीले चाहिँ त्यो 11 बजे स्टे अर्डरको सुनवाई हुनुभन्दा पहिला नै निर्वाचन गरेर सकिसक्ने जुन हाम्रो उद्देश्य भएको कारणले पनि सहमतिमा जान विकल्प थिएन र सहमतिले गर्दा चाहिँ हाम्रो सम्पूर्ण संस्था साथीहरू अझै पनि एकीकृत र संस्थाप्रति कटिबद्धता रहने हामीले बुझेका हुनाले सम्पूर्ण साथीहरूको पहलमा र सम्पूर्ण साथीहरूको साथ सहयोग र सुझाव सहकार्यमा यो सहमति गरिएको छ र सहमतिले होपफुली यो सबै संस्थालाई चाहिँ अझै कनेक्टेड राख्छ भन्ने मलाई लाग्दछ।
Thank you. सहमति भयो, तर मलाई लागिराखेको कुरो चाहिँ नि उहाँ गोर्खा होइन अनि युरोपमा पनि नबस्ने, नागरिकता निरन्तरता र गोर्खाको इस्यु चाहिँ नि के हुन्छ होला त? अब उहाँलाई केही सुझाव दिनुहुन्छ?
यसमा चाहिँ एज हाम्रो सहमतिको बुँदामा म आफै पनि गोर्खा र यो अध्यक्षको उम्मेदवारको हिसाबले मैले 10 मुद्दे मेनिफेस्टो पनि मैले प्रड्युस गरिसकेको थिएँ र मेरो मेनिफेस्टो पनि उहाँको पहलमा नै लागू हुने र साथै त्यो पहल गर्ने क्रममा हाम्रै साथीहरू मेरै सल्लाहमा नागरिकता निरन्तरताको पनि हामीले लिड गर्छौँ हाम्रै अध्यक्षतामा र यो छानबिन समिति जुन आर्थिकदेखि सम्पूर्ण छानबिन पनि हाम्रो एनआरएनए आइसिसीको प्रेमगा जुन एनसिसी युकेको अध्यक्ष हुनुहुन्छ उहाँको अध्यक्षतामा हुन्छ र नागरिकता निरन्तरताको अध्यक्षता चाहिँ हाम्रो योगेन्द्र छेत्रीले गर्नुहुन्छ र त्यस्तै अरू विभिन्न किसिमको हाई लेभल कमिटीको साथीहरू टिमको कुरा पनि हाम्रो साथीहरूले गर्नुहुन्छ र त्यसै आधारमा हामीले सहमति गरेका छौँ।
Thank you. Hopefully हामीले यो नागरिकता, वंशजको नागरिकता निरन्तरता र गोर्खालीको यो जस्टिसको बारेमा चाहिँ नि सफल पार्न सकिन्छ होला। Thank you थर्काजी, समय उपलब्ध गराइदिनु भएकोमा।
हजुर, thank you, thank you.